सभामुख महोदय, हामी कृषि प्रधान देश भनेर छाती फुकाउँदै हिँड्ने गरेका छौँ, नाक ठाडो पार्दै बोल्ने गरेका छौँ। तर मङ्गलबार धरान स्थित कृषि बजारमा 2412 किलो फुलकोपी काउली जसलाई यहाँ भनिन्छ अत्यधिक विषादी भएको कारणले नष्ट गरिएको छ। नेपालभित्र उत्पादन भएका कृषि उपजको विषादी परीक्षण गरेर नष्ट गरेको त सूचना पाइन्छ र हामीले विषादी खानु हुँदैन भन्ने हाम्रो चेतनाले पनि त्यही भन्छ। तर अरबौं रुपियाँको आयातित कृषि उपज भने विषादी परीक्षण भएको जानकारी नै पाइँदैन। के यस्तो परीक्षण हुने गरेको छ? परीक्षण भएको जानकारी पनि पाइँदैन। के यस्तो परीक्षण हुने गरे कि आयातित हुने सबै कृषि उपज स्वस्थकर हुने गरेको छ? त्यसकारण हामीले थाहा नपाएका हौँ कि? त्यसै गरी एनओसी लिएका तथा नलिएका समेत गरी भारतमा कति नेपाली विद्यार्थीहरू अध्ययनरत रहेका छन्, उनीहरूको अवस्था कस्तो छ, सोको यकिन तथ्याङ्क सरकारले सङ्कलन गर्न के गर्दैछ? पटक पटक जीवन नै गुमाउनु पर्ने अवस्थामा किन पुग्दैछन् नेपाली विद्यार्थीहरू? भारतको विभिन्न विश्वविद्यालयहरूमा अध्ययनरत गराउन गर्ने नेपालभित्र काउन्सलिङ गर्ने गरेको छ कि छैन? छ कति संस्थाहरू छन् त्यस्ता जसले काउन्सलिङ गरिरहेका छन् ती विद्यार्थीहरूको? ती संस्थाहरू मार्फत गरिएका विद्यार्थीहरूका सम्बन्धमा उनीहरूले त्यसपछि पनि के कस्तो सहजीकरण गर्दै आएका छन् भन्ने तथ्याङ्क पनि हाम्रो सरकारसँग छ कि छैन? उच्च शिक्षा अध्ययनका लागि भारत जाने नेपाली विद्यार्थीहरूको अवस्था अनुगमन गरी केआइटिटी र त्यस्ता विश्वविद्यालयहरूमा अध्ययनरत गर्ने विषय गरिनु। यो त 3 मिनट भयो छैन, समय सक्या हो।